विगत केही दिन अघिदेखि रेलिङ ग्राम पञ्चायत अधीनस्थ रेलिङ खोलामा असामाजिक तत्त्वहरूद्वारा खोलामा मैला फ्याँक्ने कार्य दिन प्रतिदिन बढिरहेको छ। विशेष रेलिङदेखि कैजेली जाने मुख्य सडकको रेलिङ र साम्सु जोडिने साँगुमाथि पनि खोलाको छेउछाउबाट प्लास्टिक जन्य सरसामान, मरेको सुँगुर, बैलर कुखुराहरू आदि खोलामा फालिएको देखा परेको छ। स्थानीय लोवर साम्सु खोलाघारीका गाउँलेहरूले यसको घोर विरोध जनाएका छन्। रेलिङ ग्राम पञ्चायत, प्राणी सम्पदा विभाग, पुलिस आदिलाई यो विषयमा जानकारी गराउँदै उनीहरूको उपस्थितिमा स्थानीय लोवर साम्सु निवासी समाजसेवी सञ्जय छेत्रीले भने यो खालको घृणित कार्य बन्द हुनुपर्छ माग राखिएको छ। यो खोला नजिकमा पवित्र देवी स्थान रहेको छ भने यी खोलाबाट रेलिङ बिजनबारीका मानिसहरूको पिउने पानीको मुहान पनि रहेको छेत्रीले जनाएका छन्।
सम्पूर्ण नमस्कार र यस च्यानल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई हामी जानकारी दिन चाहन्छौँ कि आज हामी यहाँ किन हठात भेला भयौँ त भन्ने विषय लिएर र विगतको दिनदेखि यहाँनिर यो रेलिङ खोला नजिकै यहाँनिर अब खोलाघारी लोवर साम्सु र यो रेलिङ खोलालाई चाहिँ दुर्गन्ध गर्ने एउटा कार्य हुँदैछ। जस्तै मरेको सुँगुरहरू भयो, मरेको कुकुरहरू भयो, बिरालोहरू भयो, यहाँ लिएर फ्याँकिदिने कार्य गर्दैछ र यस्तो कार्य नगरिदियोस् आइन्दादेखि। र यहाँ बोराहरू, प्लास्टिकहरू फ्याँक्ने कार्य पनि भइरहेको छ। र विशेष त के छ भने यहाँनिर हाम्रो वज्रकाली देवीस्थान पनि यहाँ नजिकै अवस्थित छ र फ्याँक्छ यहाँनिर साँगुबाट। तपाईँले हेर्न सक्नुहुन्छ, यो साँगुबाट ल्याएर कुनै पनि जनावर, ब्रोइलरको कुखुराहरू मरेको छ, सडिएको छ, सबै नै यहाँ लिएर फ्याँक्ने काम हुँदैछ। र हामी यो सम्पूर्ण खोलाघारी, लोवर साम्सु यो नजिकको क्षेत्रीय हामी छिमेकी गाउँवासीहरूले के भन्न चाहन्छौँ भने सम्पूर्णलाई हामी आग्रह गर्न चाहन्छौँ, यस बाटो भएर आवत जावत गर्ने सम्पूर्ण वर्गलाई हामी यो जानकारी गर्न चाहन्छौँ कि कसैले पनि ल्याएर पोलिथिन, प्लास्टिक, मरेको कुखुरा, मरेको सुँगुरहरू चाहिँ यस खोलामा नहालिदिया जाओस्। किनभने यो खोलाले धेरै धेरै जीवनलाई धानेर आएको छ। जस्तै यो पानीले बिजनबारी क्षेत्रमा, बिजनबारी भेगमा यही पानी नै उनीहरूको लागि एउटा पिउने पानीको साधन भएको छ। र भएन यहाँ पैँसठे गाउँ, यहाँ तल यहाँ हाम्रो यहीँ हुनुहुन्छ हाम्रो आदरणीय दाजु पदम दाजुको घर पनि, खेतीबारीहरू पनि यही पानीद्वारा नै हुन्छ। भनेपछि यो खोलालाई दुर्गन्ध गरिदिएपछि भोलि यहाँनिर ठुलो रोग हैजा आउन सक्छ भन्ने चाहिँ अब हामीलाई लाग्छ। किनभने अब हामी सचेत बन्यौँ भने, यस्तो हामी सचेत यसरी युवाहरू बसेर यो खोलालाई हामीले संरक्षण गरेनौँ भने भोलिको दिनमा प्रकृतिले दिएको यति सुन्दर खोला मैलिएर धमेलिएर जान्छ, यसको जिम्मेदारी कसले लिनेछ? र हामीले यस विषयलाई लिएर पनि हामीले यहाँ पञ्चायत रेलिङ ग्राम पञ्चायतका उपप्रधान श्री साथी एनडी राईज्यूलाई पनि हामीले अवगत गराएका थियौँ र उहाँ पनि आउनु। पशु विभागका हाम्रा यहाँ विष्णु भण्डारीज्यूलाई पनि हामीले अवगत गराएका छौँ र उहाँ पनि यहाँ आइपुगेका छन्। र हामीले साथसाथै यहाँका क्षेत्रीय सभासद श्रीमान सतीश पोखरेलज्यूलाई पनि हामीले यस विषय लिएर चाहिँ हामीले उहाँलाई पनि हामीले फोन मार्फत जानकारी दिएका छौँ। र यसरी यो क्षेत्रमा, किनभने यो क्षेत्रमा भएको खोला एकमात्र यो खोला हो जसबाट चाहिँ धेरै धेरै मान्छेहरूले यहाँ यो पानीलाई युज गरेर खेतीबारीमा अथवा पिउनुको लागि पनि युज गर्छ। र यसरी चाहिँ कसैले पनि यो मूर्खतापूर्ण कार्य नगरिदिया जाओस् आइन्दादेखि। अब उसो हामीले यस्तो तरिकाको काण्डहरू हामीले देख्यौँ भने हामी प्रशासनिक एउटा कारवाही पनि गर्नेछौँ र हामीले यसलाई एउटा उच्च लेभलमा लगेर हामीले यसलाई कारवाही पनि गर्नेछौँ भन्दै म यो दुई शब्द यहीँ समाप्त गर्न चाहन्छु। नमस्कार।